संविधानमाथि कु गरेर असंवैधानिक तरिकाले प्रतिनिधि सभा विघटन गरेको केपी ओलीको प्रतिगमनका विरुद्धको आन्दोलनको एउटा कडी हो आजको धरना।
माइतीघरको सडकमा गएर आएको ल। 2 बजे सकिन्छ सर मेरो। म 3, 3:30सम्म पुग्न सक्छु सर।
संविधानमा हुँदै नभएको व्यवस्था अनुरूप जुन ढङ्गले यो प्रतिनिधि सभा विघटन गरिएको छ, यो संविधान, लोकतन्त्र र जनताको अभिमतमाथिको घात हो।
के हुन्छ सर? 4 बजेपछि। मेरो चाहिँ एक हप्ता यो भाडा 2 भर्ना छ कि सर।
त्यो देशलाई प्रतिगमनतिर फर्काउने उल्टो कदम हो। त्यसलाई सच्याउनका निम्ति हामी आन्दोलनमा छौँ र आन्दोलनका विभिन्न कडीमध्ये यो संविधानका हरेक अक्षर दसौँ हजार शहीदले लडेर खडा भएको जनताको प्रतिनिधि संस्था संविधान सभा हरेक अक्षर शहीदका रगतले लेखिएको छ र त्यो संविधान लेख्ने संविधान सभाका सदस्यहरू अनि त्यो संविधान अन्तर्गत बनेको प्रतिनिधि सभा जसले संविधान अन्तर्गत रहेर आवश्यक ऐन कानुन बनाउने हो, सङ्घीय संसद का सांसदहरू र प्रदेश सभाका सांसदहरू हामी यो धरनामा छौँ र आज सुरु भएपछि यो 21 गतेसम्म, शनिबार बाहेक 21 गतेसम्म हरेक दिन हामी 2 घन्टा धरना बस्छौँ र संविधानको रक्षा, गणतन्त्रको रक्षा, संघीयताको रक्षा र जनमतको रक्षाका निम्ति हो।
मैले सम्झाउनु पर्छ सर।
यो धर्ना चाहिँ आम जनता धर्ना हुनुपर्ने हो, आन्दोलनमा हुनुपर्ने हो। किन हामीले संविधान त जनताले चुनेका प्रतिनिधि बनाएको संविधान, त्यो संविधानमाथि नै हस्तक्षेप भयो, संविधानको प्रावधान नै कुल्चिएर संविधान संसद विघटन गर्ने काम भयो। यो त जनताको सरोकारको चासोको, तपाईँहरूकै चासोको विषय हो, हाम्रो मात्रै कुरो होइन। हामी त संविधान बनाइदिउँ, त्यसको रक्षा गर्ने काम त जनताको हो नि। त्यसैले मलाई हामी जनताको रक्षाको लागि यो जनता अगाडि आउँछ र त्यही विश्वास
असंवैधानिक तरिकाले प्रतिनिधि सभा विघटन गरेको के
आन्दोलनमा हुनुपर्ने हो। किन हामीले संविधान त जनताले